हाम्रो मन। छोरा छोरी पाले पाले यही बारीको भरमा, छोरा छोरी पाले पाले यही सारीको भरमा, जीवनभरि कहिले पनि सुर्तिएन कर्म। हो छोरा छोरी पाले पाले यही सारीको भरमा, जीवनभरि कहिले पनि सुर्तिएन कर्म। अन्धकारको भमरीमा बल्झियो हाम्रो जीवन, कतै आँसु कतै पीडा बुझ्दैन हाम्रो मन। कतै आँसु कतै पीडा बुझ्दैन हाम्रो मन। कतै आँसु कतै पीडा बुझ्दैन हाम्रो मन। कतै आँसु कतै पीडा बुझ्दैन हाम्रो मन।
Okay, thank you so much हाम्रो गन्धर्व समाज तुलसीपुरको लागि जोरदार ताली बजाइदिनु होला। ओके, पूर्ण बहादुरको सारंगीको टिम हामीसँग आइसकेको छ। भर्खरै जानकारी पाएअनुसार यस फिल्मका नायिका अञ्जना बराइली, त्यसै गरी कलाकार विजय बराल र अर्का अभिनेता हाम्रो मुकुन्द भूषाल आइसक्नु भएको छ। म स्टेजमा बोलाउने छु। आइहाल्छ नि, मलाई थाहा थियो नि, त्यही भएर त मैले तपाईँहरूको भावना बुझेर गीत देखाइदिएको। अझ यो त कास्टिङ मात्रै, सुटिङ त बाँकी नै छ। यो डान्सको चाहिँ, फिल्मको त सकिसक्यो। ओके, छिटो नायिका चाहियो होइन भाइ? यो नगर न, यस्तो टेन्सन गऱ्यो भने। अब यहाँ काकाहरू दाईहरू एकदम प्रतीक्षा भनेको उहाँहरूलाई मुख्य मुन्छे उहाँ हो, मैले बुझ्छु, चाँडै हो नि। अब यहाँ फेरि यता बहिनीहरू हुनुहुन्छ, हामीलाई त विजय बराल भए पुग्छ भन्नुभएको छ। यहाँ एकजना फुपू मलाई त हाइटसँगै एकचोटि अँगालो मार्नु पऱ्यो भन्नुभएको छ। अब फोटोमा माऱ्यो त नि मान्छे होइन। अब कोहीलाई प्रकाश सपुत चाहिएको छ। हजुर, प्रकाश सपुत पछि फिल्म लागेपछि आउनुहुन्छ। कसलाई हो, किन रोको? ओके, ढिला नगरे भने स्टेजमा बोलाउँदैछु सेभेन सिज सिनेमा र बाँसुरी फिल्म्सको प्रस्तुति पूर्ण बहादुरको सारंगी यही कहिले आउँदैछ? त्यो ठ्याक्कै लक्ष्मी पूजाको दिन। ऱ्यापर दाइ, ए डेन्जर ऱ्यापर, थोरी थोरी चुरोट खान्छु, थोरी थोरी पेप्सी, अँ अँ छोरी माग्न जाँदाखेरि आमा रहेछ सेक्सी, अँ अँ रे पुरै अँ अँ गरेर कनेरै सकिन्छ भने। केटाहरूलाई पनि त्यस्तै चाहिएको छैन। आमालाई हेर्नु त अहिलेको बच्चा पुरै जन्मी सानैमा, अब त बच्चा जन्मिँदा पनि ऱ्याप हान्दै जन्मेला भन्ने टेन्सन भने। अहिले त पढ्दा पनि केटाहरू ऱ्याप स्टाइलले क्या, या कपुरी क, या खरायो ख, या घर जस्तो ग, मिलेन लेभल तेरो बाउ बोला जा। बिचमा जे पनि बाउलाई भात खान बोलाउनु पऱ्यो नि, पहिला त हामी ए बाउ भात खान आऊ भन्छ, अहिले त या बाउ कमान, या भात खान आऊ, आमा थोरै तरकारी हाल, य य। ऱ्याप त अहिले एकदम सर्वसही। बच्चा रोयो भने भिटेनको ऱ्याप सुनाइदिनुपर्छ, चुप लाएर बस्छ। बिहे भएको मान्छेलाई थाहा होला नि, छोराछोरी भएकोलाई होइन? कि त मोटु पातलो कार्टुन देखाउनु पऱ्यो। पहिला पहिलाको बच्चा हामीलाई त भात रुयो भने कुचो ठिक पारेपछि कप्पा कप खाएर यसरी कुद्नु पर्थ्यो। अहिले त यता मोबाइल खाउ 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 यताबाट मोटुको भिडियो लाग्यो, अरे पडे भैया खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलो आइडिया मोटु, अरे गरम गरम समोसे खाऊ भने जे खुवाइदिए नि खान्छ त्यसपछि गम कि गम। त्यस्तो खालको समय छ। एकदमै बच्चाहरू पनि त्यसमा चाहिँ एकदम अगाडि छन् होइन। यति भन्दै अब भने म कलाकारको टिमलाई स्टेजमा बोलाउन चाहन्छु। हाम्रो सङ्गीतकार गीतकार प्रसाद शिवाकोटीको नृत्य बाँकी छ, अहिलेको लागि यो स्टेजमा बोलाउँदैछु। या कमान। ओके, चर्चित अभिनेता विजय बराललाई जोरदार तालीले स्वागत गरौँ र सँगै नायिका अञ्जना बराइली सँगै मुकुन्द भूषालको लागि जोरदार ताली र प्रशान्त शिवाकोटीलाई पनि एकचोटि जोरदार ताली। काजी भने काजी माइक्रोफोन ल्याइदिनु होला। ल्याएर अति राम्री मान्छेलाई नछलम यता ल्याएर। तपाईँ बिचमा अलि अगाडि, हामीले नायिका किन बिचमा राखे, नत्र भए त दुईजना देखिँदै देखिँदैन। उहाँ बिचमा राखे छायाले दुईजना देखिन्छ क्या। त्यही भएर को ए यता बस्नु पर्यो म। माइक दिनु न, कहाँ समाएर बस्यो हजुर? पहिला नायिकाको सुन्ने कि नायकको? सुरुमै गममा मिठो खानु हुँदैन हौ, तितोबाट सुरु गरौँ। कस्तो लाग्छ?
ठिकै छ, ठिकै छ। नमस्ते सबैलाई, नमस्ते।
ओ उहाँसम्म हुनुहुन्छ दर्शक, अलि ठुलो स्वरमा अलि अगाडि।
पछाडि पछाडि यता हेर्नु त, सुन्दै हुनुहुन्छ? हात उठाइदिनु त, तपाईँको आवाजै आएन यहाँ। Good good good. होइन, कहाँ लान्छु भाइ
डेटिङ
यस्ता टाढा कहाँ
पहिला केमा जाने गर्थ्यौ र?
कहाँ जस्ता तस्तासित डेटिङ गइन्छ त।
यस्तासँग डेटिङ जानलाई फिल पनि आउनु पर्यो नि।
नमस्ते, म मुकुन्द भूषाल। तपाईँको सहर तुलसीपुरमा आउँदै गर्दाखेरि अति नै खुसी लागेको छ। यो पहिलोचोटि आउने जाने त भइरहेको थियो, तर पहिलोचोटि यहाँ बसेर यसरी कार्यक्रम गर्दै गर्दा तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। र खास गरेर दाङमा रहेर चलचित्र पत्रकारिता गर्नुहुने पत्रकार साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोगले गर्दा यो कार्यक्रम यत्रो भव्य भइरहेछ। र खास गरेर हामी चलचित्र पूर्ण बहादुरको सारङ्गीको प्रचार प्रसारमा आएको, एक त यहीँको स्थानीय कलाकार, मतलब हाम्रो सिनेमामा जसले चाहिँ काम गर्नुभएको छ हाम्रो भाइ संयम भाइले, उहाँको लागि पनि तपाईँहरूले एकदमै माया देखाइदिनु पर्ने जरुरी छ। किन भन्दा एउटा चाहिँ यो तुलसीपुरमा रहेर राष्ट्रिय चलचित्रमा भाइले एकदमै अब्बल किसिमको काम गर्नुभएको छ, उहाँलाई तपाईँहरूले एकदमै माया गरिदिनु होला। साथै कार्तिक 15 देखि चलचित्र प्रदर्शन हुँदैछ, हेरेर तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हाम्रो चलचित्रको एउटा अलि झमझम नाच्ने टाइपको गीत भर्खरै रिलिज भएको छ, त्यसलाई पनि अहिले भर्खरै तपाईँहरूले आफ्नो मोबाइलबाट हेर्न सक्नुहुन्छ। त्यहाँ रैया चाँदीको भनेर छ। र बाँकी आएका कन्टेन्टहरूलाई पनि मन पराइदिनु भएको छ। र यही माया कार्तिक 15 गते चलचित्र घरमा देख्न पाइयोस्। धेरै धेरै धन्यवाद।
Thank you. म स्वयं केसी भाइलाई पनि स्टेजमा बोलाउन चाहन्छु। स्वयं केसी भाइलाई यो चलचित्रको प्रकाश सपुतको सानो चाहिँ उहाँ होइन त, कतै खुलाइदिउँ न, अब के लुकाएर कामै छैन, पछि देखाउने हो। एकचोटि स्वयं भाइ आउनु भएको छ। ओ एकचोटि जोरदार तालीले स्वागत छ। वाह के ह्यान्डसम, कस्तो राम्रो देखिएको थियो त फिल्ममा त। म जस्तै ऊ पनि फिल्ममा ठुलो देख्ने, लाइभ चाहिँ सानो। मलाई नि टिभीमा हेरेर भेट्न आयो भने कहाँ हो भाइ दिनेश भाइ देखिन्, अलि भुइँतिर हेर्नु न देखिन्छ त भने ए भन्ने टाइपको। उहाँ त उमेरै सानो तर यति ठुलो राम्रो चलचित्रमा काम गर्नु भएको छ। उहाँको छोरो चलचित्रमा प्रकाश सपुतको सानो चाहिँ उहाँ हो, सानो कमले होइन त। ओए कान्छा पानी खान्छस्, जा सारङ्गीले बजाऊ। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिउँ। दाङले दुईजना यस्तो राम्रो कलाकार दिएको छ आज हामीलाई। विराज गन्धर्व अघि जसले प्रस्तुति दिइसक्नुभयो, उहाँको त फिल्म नै पर्सि 15 गतेबाट आउँदैछ। दाङको कलाकारको सम्मानका लागि पनि हजुरहरू 15 गते नै जानुपर्छ, हुन्छ कि हुँदैन? सबै फ्यामिली बसेर यो फिल्म हेर्न पर्छ। दाई विदेश छन् भने पैसा माग्ने, फिल्म चाहिँ ठोक्ने, साथी भएन नि भन्नु न म आउँछु भन्दै अब भने यो माइक म सिधै कमलेको बाबुलाई। स्वागत छ हजुरलाई, कस्तो लागिरहेछ?
मलाई एकदम गजब लागिरहेछ।
कस्तो बोल्ड म चाहिँ आवाज बोल्ड हो क्या।
कबड्डीमा दयाङ राईलाई खिपेर कुखुराका रगत चोपेर चिठी लेख्ने भयो।
सबैजनालाई धेरै धेरै नमस्कार। अनि भर्खरै अघि चलचित्र पत्रकार सङ्घ यहाँ दाङ शाखाबाट अघि हामीले प्रेस मिट पनि गऱ्यौँ। एकदम छिटो, थोरै समयभन्दा पनि छिटो छिटो रूपमा त्यो एकदम गजबको कार्यक्रम पनि भयो। अहिले तपाईँहरूको उपस्थिति पनि गजब छ। तपाईँले कबड्डीमा एउटा चरित्र थियो मेरो बिकेको चरित्र, त्यसमा मैले चिठी भनेको थिएँ। त्यो चिठी सुरुवात गर्छु, त्यसपछि हामी फेरि रमाइलो गर्नेछौँ। एउटा कविता पनि भन्नु है। आँखा तिम्रो होस्, आँखा तिम्रो होस्, आँसु मेरो होस्। हेर्नुहोस् है, आँखा तिम्रो होस्, आँसु मेरो होस्, खुसी तिम्रो होस्, धड्कन मेरो होस्, तिम्रो र मेरो माया यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्।
वाह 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 वाह, ठ्याक्कै उल्टो चाहिँ हुन्छ अचेल।
हो ल, अब कबड्डीमा भनेको लेखेको चिठी चाहिँ सबले फ्ल्यास बारलाई खिच्नु न खिच्दाखेरि, अनि मलाई पनि यस्तो रमाइलो हुन्छ।
ल सबैले मोबाइल झिकेर एक क्लिक हानिदिउँ ल, सम्मानको लागि सबै।
एक क्लिक फ्ल्यास बारलाई एकचोटि गर्नुहोस्, म प्यारी मैया भन्छु,
तर सबैले झिक्नु भएको छ, लाइट मात्रै नबल्याएर छ, त्यहाँ लाइट पनि अन गर्नु ल।
अनि म प्यारी मैया भनिहाल्छु। अनि म प्यारी मैयाको चिठी भने तपाईँहरूको लागि चिठी लेखिदिन्छु। प्यारी मैया, तिमीले हाम्रो साइन बुझेनौ, तिमीले मेरो भावना बुझेनौ, त्यसैले प्यारी म तिम्रो लागि आकाशको तारा भएँ। यो बादलको कसम, यो धरतीको कसम, कसम म तिमी बिना मरिहाल्छु। उही तिम्रो जघन्य पागल प्रेमी, उही तिम्रो सोल्टी काजी काजी काजी।
कतिवटा काजी हौ।
खुसी छौँ। यही कार्तिकको 15 देखि सिनेमा लाग्दैछ। गीत पनि आज भर्खर रैया चाँदीको भन्ने गीत पनि आइसकेको छ, दोहोरी गीत, त्यो पनि हेर्नुहोस् कस्तो लाग्छ। Thank you so much.
दाङको पानी कडा है, क्या खतरा डाइलग बोल्दा। एकचोटि भाइको लागि जोरदार हल्लासहित ताली बजाइदिउँ त। स्वयं केसी, स्वयं केसी एकदम स्वयं साँच्चै नै एक्टिङ उहाँको राम्रो छ। टेलरमा हेर्नु होला तपाईँले गएर, एकदमै खतरा गर्नुभएको छ, फिल्मको युट्युबमा छ। उहाँको बुवा मम्मीलाई, माता पितालाई पनि यहाँबाट सम्मान र दाङको सबै दर्शकलाई सम्मान। तपाईँले आफ्नो लागि, समाजको लागि, दाङका लागि पनि यो फिल्म हेर्न पर्ने हुन्छ भन्दै अब भने यो माइक ए लु अलिकति अगाडि बढाउँ थोरै।
कहिले रङ्गी चङ्गी त कहिले सादा रहन्छ यो मन, कहिले रङ्गी चङ्गी त कहिले सादा रहन्छ यो मन, अक्सर त लय छोडेर कता कता बहन्छ यो मन। कहिले रङ्गी चङ्गी त कहिले सादा रहन्छ यो मन। यो देश, दुनियाँ, जगत, ब्रह्माण्डै बुझ्छु भन्नेले पनि यो देश, दुनियाँ, जगत, ब्रह्माण्डै बुझ्छु भन्नेले पनि बुझ्न मुस्किल छ यसलाई, त्यति गहन छ यो मन। कहिले रङ्गी चङ्गी त कहिले सादा रहन्छ यो मन, अक्सर त लय छोडेर कता कता बहन्छ यो मन। Thank you. 15 गते फ्री मेला आउनुला है।
फेरि 15 गते आउन होला भने 16 गते त लाग्दैन होला नभन्नु नि। 15 गतेबाट सुरु हो, मङ्सिर 15 माघ 15सम्म आउँ चल्छ यो फिल्म, त्यति राम्रो छ। फेरि कोटा काटी छोरालाई भोटो, धेरैले यो टिकटक कति लाखै लाखभन्दा बेसीले टिकटक बनाइसक्नुभएको, लाखजनाले टिकटक बनाउनु भएको छ, एकदमै हिट छ। उहाँले यो गीत गाउनुहुन्छ। Prashant Shivakoti the voice of Nepal season 5 का फाइनलिस्ट पनि हुनुहुन्छ। एकचोटि जोरदार ताली। उहाँको पनि बिहे भएको छैन, भर्खरै ब्रेकअप भएको 3 महिना भयो, दारीबाटै थाहा हुन्छ। हौ अब दाङतिरै ज्वाइँ बनाउने हो नि, अर्कोचोटि मेला महोत्सव कार्यक्रममा ल्याउँदा माल दिनु पर्दैन, पहिला छोरी दिने त्यसपछि ज्वाइँ। पर्सि 1 गते आउने है, यसो यहाँ ससुरालमा नि काम साम छ, बदिया भाले खुवाउने भन्ने लगाएर महोत्सवमा छिराइहाल्ने, गाउन लगाइहाल्ने, पैसा चाहिँ ससुराले छ्याकन हाल्ने। ओके, यति भन्दै जोरदार तालीले स्वागत गरौँ प्रशान्त।
नमस्ते सबैजनालाई। मेरो नाम प्रशान्त शिवाकोटी। पूर्ण बहादुरको सारङ्गीमा चाहिँ रहेको गीतहरूमा शब्द लेखक, सङ्गीतकार र गायक म आफै छु। अनि सर्वप्रथम त यो मेरो चलचित्र पनि मेरो लागि पनि पहिलो चलचित्र हो, मैले साङ्गीतिक काम गरेको।
यस पश्चात अरू अरूमा पनि मैले गर्ने अवसर पाइरहेको छु, तर यो मेरो पहिलो भएकोले गर्दा मलाई एकदमै खुसी पनि लाग्छ। पूर्ण बहादुरको सारङ्गीले म माथि गरेको विश्वासलाई मैले के कतिको निभाउन सकेको छु भन्ने प्रतिक्रिया चाहिँ हजुरहरूबाट आशा गरेको छु, जुन अहिलेसम्म मैले पोजिटिभ पाइरहेको छु। कतिजनाले सुन्नु पनि भयो होला। विगत 2-3 दिनदेखि चाहिँ अलिकति बढी यो गीतले चर्चा पाइरहेको रहेछ भन्ने हामीले खबर पाइरहेको थियौँ अनि सुनेर धेरै धेरै खुसी पनि लाग्यो। हामी त टुरमा व्यस्त छौँ करिब एक हप्ता अगाडिदेखि। रिलिज भएको एक महिना पछाडि भए पनि यो गीतले बिस्तारै बिस्तारै चर्चा पाउँदैछ अरे भन्ने सुन्दाखेरि एकदमै खुसी लागेको छ। तपाईँले कसैले सुन्नुभएको छ भने सँगसँगै गाउनु होला, याद छ भने, छैन भने भरे गएर भने सुन्नुहोला। अनि कसैले टिकटक बनाउनु भएको छ भने त्यो पनि मलाई खबर गर्नुहोला, सोध्छु है त अहिले। र हाम्रो दाङको एकदमै चल्दो बल्दो यति बेलाका हाम्रो भाइरल कलाकार अघि उहाँले इन्टरटेन पनि गरेर जानुभयो, विराज भाइ हामी सँगै हुनुहुन्छ। अनि यो गीत सारङ्गीकै गीत भएकोले गर्दा मलाई साथ दिनको लागि
दाङको शाहरुख खान उता नजाऊ लडिएला चस्मा।
म यो गीत चाहिँ एउटा भर्स गाएर सुनाउन चाहन्छु। त्यस पछाडि आज भर्खर एउटा गीत रिलिज भएको छ हाम्रो, त्यो गीत बजाएर हामी सुन्छौँ पनि अनि सबैजना कलाकारहरूसँग हामी नाच्छौँ पनि है त। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरो सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी। सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु, हालेर काँधे कोरी, हालेर काँधे कोरी। Thank you. अहिले विशेष गरी टिकटकमा चाहिँ अलिक बढी सुनिराखेको छ यो गीत भन्ने हामीले खबर पाएका छौँ। लाखौँ टिकटकहरू बनिरहेको छन् अरे। तपाईँहरूले पनि कसैले बनाउनु भएको छ यहाँ उपस्थित हुनुमध्येको? आज गएर बनाउनु त्यहाँबाट बिदा लिन चाहन्छु। अहिलेको लागि हाम्रो आज भर्खरै रिलिज भएको रैया चाँदीको सुन्दै हामी नाच्छौँ है त। Thank you.
Okay, अब हिरोनीसँग नाच्नुपर्छ, हिरोसँग नाच्नुपर्छ, हुन्छ? ए साइली, के छ खबर? फिल्म हेर्न जान मन लागिछ, 15 गते सँगै जाउँला क्या। भुटिया फुल उठ्या म हम। धन्यवाद, thank you. Okay, हामी यस्तो दाजुभाइ बेला बेला गरिराख्छौँ, टेन्सन छैन। अब यहाँ धेरै दाइहरूको चाहनाको छ नि, एकचोटि हिरोले नाच हेर्न मन छ भन्नुभयो, त्यति नगरिदिँदा फेरि हाउडे दाइ भुटेले चिनेको छ। प्रियङ्का कार्कीलाई डाइरेक्ट चुप्प खाने मान्छे हो। हो, हाउडे आएको छ, हाउडेले हाँसाउनु खोजेको थियो, तर यहाँ समय भएन क्या। अर्को महोत्सवमा आउँछ, म आउँछ, आएको दिन आउँछ नि कहिले। ओके, यति भन्दै म पनि ओझेल पर्न चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, सबैले गरेर यो चलचित्रलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस् भन्दै म हाम्रो ऱ्यापर सतीश सरलाई स्टेजमा बोलाउन चाहन्छु र बिदा हुन चाहन्छु। हस् त, नमस्ते, गुड नाइट, शुभरात्रि, जय पूर्ण बहादुरको सारङ्गी। Good night, take care.
Check. नमस्कार, मेरो नाम चाहिँ सतीश शर्मा है, स्टेज नेम चाहिँ SO30। यो कार्तिक 15 गते यो सारङ्गी फिल्म लागिरहेको छ है, सबैले हेरिदिनु होला। र यत्तिकैमा म एउटा ऱ्याप सुनाउन गइरहेको छु, ल सुनिदिनु होला है त। चेक। बिट अलिक ठुलो बनाइदिनु न। यो चाहिँ अमेरिकाको बारेमा है, इलिगल बाटोमा जाने हुन्छ नि, गाह्रो हुन्छ जसरी। ए अ चेक।
जसरी हिँड्न बाटो अँधेरीमा, त्यो भन्दा गाह्रो हिँड्दै हिँड्दै पुग्न अमेरिका। बाध्यता आइलाग्यो हरेक पल सताइराख्यो, त्यसैले बस्न पाइन आफ्नो गाउँ पखेरीमा। गाह्रो हुन्छ जसरी हिँड्न बाटो अँधेरीमा, त्यो भन्दा गाह्रो हिँड्दै हिँड्दै पुग्न अमेरिका। बाध्यता आइलाग्यो हरेक पल सताइराख्यो, त्यसैले बस्न पाइन आफ्नो गाउँ पखेरी। एजेन्ट आइलो जानलाई चाहिँ के छ अवस्था, जानै पर्छ विदेश, हालतले भन्छ नबस्दा। जेठो छोरो टाउको माछो अनेकौँ समस्या जान्छन् अरे सुन्छु इलिगलमा युवा म जस्ता। सुने जब दाइको कुरा भइदिए साईको बुवा, धेरै होइन थोरै मात्र 80 लाख चाहियो पुरा। कहाँदेखि आउँछ रकम आफ्नैले लाउँछ वचन, दस ठाउँमा गुहार मागे लौ न हजुर पाउन। म त छाती माथि ढुङ्गा राखी हिँड्न थाले पीडा थामी, फिक्स भयो उड्ने आमा थाइल्यान्ड टुरिस्ट भिजा राखी। म जिउँदो लास सायद जान लाग्छु चितामाथि, सबले आशिष दिँदै गरिरहेछन् बिदा बारी। राम्ररी बस्नु आमा ध्यान राख्नु है, पठाउँछु म पैसा घरमा झ्याल हाल्नु है। बाबा छन् रोगी कमजोर भएछन् आज भोलि, बाबासँगै आफ्नो पनि ख्याल राख्नु है। लुकाउन सकिन छ आँखाभरि आँसु, पानी बिना तडपिरहेको माछा सरी भाछु। छिटै फर्किआउने भाका गरी बिदा लिँदै प्लेन बसी नेपालको म नाका तरिरहेको छु। गाह्रो हुन्छ जसरी हिँड्न बाटो अँधेरीमा, त्यो भन्दा गाह्रो हिँड्दै हिँड्दै पुग्न अमेरिका। बाध्यता आइलाग्यो हरेक पल सताइराख्यो, त्यसैले बस्न पाइन आफ्नो गाउँ पखेरीमा। गाह्रो हुन्छ जसरी हिँड्न बाटो अँधेरीमा, त्यो भन्दा गाह्रो हिँड्दै हिँड्दै पुग्न अमेरिका। बाध्यता आइलाग्यो हरेक पल सताइराख्यो, त्यसैले बस्न पाइन आफ्नो गाउँ। आइपुगे भोके कयौँ रात हिँडियो, 12 जना साथीभाइको साथ निक्लियो। 10 जना आइपुग्यौँ, 2 जना छोडी गए तपाईँ जस्तै आमाको त काख रित्तियो। सबलाई छोडी आछु मेरो के हुन्थ्यो र मन शान्ति, आइपुगे आमा राम्रैसँग बनी शरणार्थी। धिक्कार्छु आफूलाई म बाध्यता नि त्यस्तै थियो, केही गर्न सकिन ती दुईटा साथी मर्दानी भएको जागी सरकारी छोडी आछ सँग साथी खाँचो सबलाई धन। दोषी छ त्यो सरकार नि छोरा उड्यो विदेश भन्दै मिठो फल खाने बाटोमै विलिन। बाउआमाको बर्बादी समुद्रको छाल कहिले जङ्गलको बाटो, मनमा आगो लाग्यो भयो दमकलको खाँचो। यो जिन्दगी नै हाँसो लाग्दो आफैमा छ चुट्किला, भाग्यबाट जहिले मैले चट्कन पाएको। कसलाई के थाहा छ म त बोल्छु यथार्थ, युवा सबै विदेश छोड्न थाले नेपाल त। देशको हालत त्यस्तै रोक्न पनि बेकार छ, ओठमा हाँसो ठिक छ भित्र मनमा व्यथा छ। गाह्रो हुन्छ जसरी हिँड्न बाटो अँधेरीमा, त्योभन्दा गाह्रो हिँड्दै हिँड्दै पुग्न अमेरिका। बाध्यता आइलाग्यो हरेक पल सताइराख्यो, त्यसैले बस्न पाइन आफ्नो गाउँ पखेरीमा। गाह्रो हुन्छ जसरी हिँड्न बाटो अँधेरीमा, त्योभन्दा गाह्रो हिँड्दै हिँड्दै पुग्न अमेरिका। बाध्यता आइलाग्यो हरेक पल सताइराख्यो, त्यसैले बस्न पाइन आफ्नो गाउँ पखेरीमा। Check. Thank you so much.